महानुभावहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। एउटा सानो खड्काजीको क्यारिकेचर गरिदिन्छु म, अनि एउटा सानो गीत पनि गाइदिन्छु। म तयारीमा त आएको छैन, त्यही पनि म गायक पनि होइन, तर यहाँ हाम्रो साथीहरूले प्रस्तुति दिँदै गर्दा तपाईँहरूको तालीको चाहिँ अलिक कमी देखिरहेको छु मैले। विद्वान मान्छेले ताली आफै बजाउँछ, गायकहरूले ताली खोज्दैन।
हेर्नुहोस् है, यत्रो जेबी बस पार्कमा, जेबी चोक विवाद बस पार्कमा हेर्नुहोस् है, यत्रो जय बहादुर स्मृति अन्तर्गत गाविस भलिबल प्रतियोगितामा यस्तो भलिबल हेर्न आएको हेर्नुहोस् है। अप्सराले बाटैबाट छोडेर गइन् हेर्नुहोस् है। त्यही पनि केही छैन हेर्नुहोस् है। यस्ता अप्सरा कति भेटिन्छन् भेटिन्छन् होइन, त्यही भएर म चाहिँ एक्लै आइदिएको हेर्नुहोस् है। हाम्रो गेम चाहिँ यस्तो छ कि एकदम कम्पिटिसन। हाम्रो यो देवस्थानको साथीहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको खेल एकदमै राम्रो छ, राम्रो, असाध्यै राम्रो। हेर्नुहोस् है, मेरो अप्सरा भन्दा त कति राम्रो राम्रो। हेर्नुहोस् है, घरमा बिहेको कुरा चल्यो, बिहे गर्न भनेर केटीको फोटो हेरेको त हेर्नुहोस् है, ऐश्वर्या राई भन्दा कम छैन हौ। ऐश्वर्या राई सात सातवटा नाइट बस रिजर्भ गरेर जन्ती लिएर गएको हेर्नुहोस् है। बेहुली कतिखेर ल्याउला हेर्नु भनेर बेहुली ल्याउँदै ल्याउँदैन हेर्नुहोस् है। 2 घन्टा कुरिसकेँ, 2 घन्टापछि बेहुली ल्याएको त हेर्नुहोस् है। अप्सरा त बोल्दा बोल्दै बोल्दा बोल्दै उम्केको मडो जस्तो हेर्नुहोस् है। म ठाउँको ठाउँ बेहोस, ठाउँको ठाउँ बेहोस हेर्नुहोस् है। त्यसरी ल्याएको मैले अप्सरा, तपाईँहरूले ल्याउनु भएको छ यसरी?
एउटा सानो गीत हान्नु है। म अन्यथा नसोच्नु होला, तपाईँहरू जस्तो सुकै आइटम भन्नुहुन्छ म बाख्रा कराइन्छु, म बाख्रा कराइन्छु। तपाईँहरू जस्तो सुकै आइटम भन्नुहुन्छ म बाख्रा कराइन्छु, अन्यथा नसोच्नु होला, बोको पनि कराउँछु। दसैँमा खसी छिनेन भने कसरी कराउँछ थाहा छ? भर्खर भर्खर सिकार हुन्छ, हतियार पनि धार लागेको हुँदैन, कसिएर जान्छ मै हो भनेर खसी काट्नलाई खसी ब्याक हान्छ। यो खसीको मासु यति नमिठो हुन्छ हेर्नुहोस्, सबै दसैँमा आउने पाहुना जति सब भाग्लान् भने डर। एउटा सानो गीत हालिदिन्छु है। ठिकै छ मायालु बाँचुन्जेललाई खाउला पिँडालु भन्थ्यो अरे कि एउटाले। म तयारीको साथ आएको छैन, म शम्भु राईको बाटो हेरे हुन्छ आमा यो गीत पनि गाउँथेँ। अहिले चाहिँ म देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, यो गाइदियो। त्यो होइन, एउटा एकदमै दुखी परिवारमा हुर्केको छोरो हुन्छ, त्यो मै हो। त्यसपछि घरमा बुवा हुँदैन, त्यसपछि आमा हुन्छ, ऊ अनि लाहोर जान्छ। देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, अब म जान्छु लाहोरा नरोहे आमा पाल्नेछ भाइ कान्छाले। अलिकति मैले कार्यक्रममा डिस्टर्ब गरेँ होला, यसमा एकदम क्षमा प्रार्थी छु। देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, आमाको माया मुटुमा कान्छाको छाया आँखैमा, अब म जान्छु लौरा नरौ है आमा, पाल्नेछ भाइ कान्छाले। अब म जान्छु लौरा नरौ है आमा, पाल्नेछ भाइ कान्छाले। बाबालाई लग्यो ऋणैले, घरबारी लाग्यो ऋणैले। बाबालाई खायो ऋणैले, घरबारी खायो ऋणैले। अब म जान्छु लाहुरा नरौ है आमा, पाल्नेछ भाइ कान्छाले। अब म जान्छु लाहुरा नरौ है आमा, पाल्नेछ भाइ कान्छाले। ठिकै छ, समय रह्यो भने फेरि पनि प्रस्तुति दिन तयार छु म। अन्यथा नसोचिदिनु होला। यो समय लिइदिएकोमा म क्षमा प्रार्थी छु। र अघि गेम खेल्दै गरेको बेलामा हुटिङ गर्दा अन्यथा केही भयो होला, कोही पनि नरिसाइदिनु होला। एउटा न एउटा टिम हारजित भइहाल्छ, एउटा टिमको त हुटिङ गर्नै पर्यो। हस्, धन्यवाद।